साथीहरू, अहिले हाल फिलहाल नेपाल बीमा प्राधिकरणले नेपालमा रहेका हरेक बीमा कम्पनीहरूलाई लिखित रूपमा एउटा सख्त निर्देश दिएका छन् र यो निर्देशले बीमा कम्पनीहरू अहिले झस्किराखेका छन्। यही 2081 साल पौष 9 गते बीमा प्राधिकरणले लिखित रूपमा सख्त निर्देश दिएका छन्, चाहे बीमित होस् या हकवाला होस्, बीमितको मेच्युरिटी अमाउन्ट होस् या हकवालाले लिने मृत्यु दाबी रकम होस्, ती रकम मध्येमा कुनै प्रकारको कटौती नगरी उहाँले पाउने जति अधिकार छ, रकम छ, त्यो सम्पूर्ण रकम उहाँको खातामा सजिलै ट्रान्सफर गरिदिनु होला। कुनै प्रकारको रकम कटौती गर्ने नपाउने यो सख्त निर्देश दिएका छन्। साथीहरू, यसै बारेमा आजभन्दा 4 महिना पहिला मैले एउटा भिडियो अपलोड गरेका थिएँ र अहिले पनि त्यो भिडियो मेरो च्यानलमा छ र त्यो भिडियोमा मैले प्रष्ट जोरदार विरोध पनि गरेका थिएँ बीमा कम्पनीको यो क्रियाकलापलाई, कार्यलाई, बीमा कम्पनीको नराम्रो पक्ष भनेर एउटा भिडियो मैले अपलोड गरेको छु 4 महिना अगाडि। र बीमा कम्पनीको जुन नराम्रो पक्ष छ त्यसको बारेमा मैले खुलेर विरोध गरेका छु। तर आज बीमा प्राधिकरणले जुन पत्र पठाउनु भएको छ नि बीमा कम्पनीहरूमा, त्यसको त म समर्थन गर्छु। बधाई छ बीमा प्राधिकरणलाई, उहाँले जुन कदम चाल्नु भएको छ स्वागत योग्य छ, बधाई दिनुपर्छ। साथीहरू, अब तपाईलाई बीमा प्राधिकरणले पठाएको पत्रमा के लेखेका छन् र किन लेखेका छन् यसै बारेमा विस्तृत जानकारी दिनेछु। साथीहरू, जब कुनै पनि मानिसले जीवन बीमा गराउनुहुन्छ नि र जीवन बीमा गरेको मानिसको अर्थात् बीमितको केही कारणवश अकस्मात घटना या दुर्घटनावश मृत्यु हुन्छ नि, अब त्यो मृत्यु भएका बीमितको परिवारलाई अर्थात् हकवालालाई बीमा कम्पनीबाट मृत्यु दाबी रकम लिनुको लागि सम्पूर्ण डकुमेन्ट लिएर जानुपर्छ। तर बीमा कम्पनीहरूले एउटा काम के गर्दै आइराख्नु भएको छ कि हकवालालाई मृत्यु दाबी रकम दिनु अगाडि त्यो हकवालाको नाममा या कसैको नाममा एउटा बीमा बीमा कम्पनीले गराउने गर्छ। तपाईको खातामा यति मृत्यु दाबी रकम जानेवाला छ, तर यसको लागि तपाईलाई आफ्नो बीमा गर्नुपर्छ। हकवालासित पैसा नभए पनि उहाँको बीमा बीमा कम्पनीले गराइदिनुहुन्थ्यो। कसरी? जुन मृत्यु दाबी रकम हुन्थ्यो नि, त्यो मृत्यु दाबी रकममा प्रिमियम रकम घटाएर बाँकी रहेका मृत्यु दाबी रकम बीमितको खातामा ट्रान्सफर गर्ने यो कार्य बीमा कम्पनीले गर्दै आइराखेका छन्। या जब बीमितको बीमा अवधि पुरा हुन्छ त त्यो बेला त्यो बीमितलाई आफ्नो मेच्युरिटी अमाउन्ट लिनुको लागि जब बीमा कम्पनीमा जानुहुन्थ्यो नि, त त्यहाँ बीमा कम्पनीहरूले के भन्थ्यो कि तपाईको मेच्युरिटी रकम यति छ, तपाईको बीमा समाप्त भइहाल्यो र तपाई एउटा बीमा अझै फेरि गर्नुहोस्। यदि उमेर बढी छ भने दोस्रो चोटि बीमा गर्ने नपाउने भने त परिवारका कुनै न कुनै सदस्यको बीमा गराएरै छोड्ने कि कसै न कसैको एउटा बीमा गर्नुहोस्, बल्ल मेच्युरिटी अमाउन्ट तपाईको खातामा जानेछ। त जबसम्म त्यो बिमितले फेरि आफ्नो नाममा या परिवारको कुनै अन्य सदस्यको नाममा बीमा नगरेसम्म बीमा कम्पनीले मेच्युरिटी अमाउन्ट दिनेमा आनाकानी गर्थ्यो, ढिलो गर्थ्यो र यस्ता धेरै कम्प्लेन वर्षौंदेखि नै बीमा बिमितहरूले दिँदै आइराखेका छन् बीमा प्राधिकरणमा। मेच्युरिटी रकम पाउनुको लागि पनि एउटा बीमा गर्न बाध्य बनाउँथ्यो बीमा कम्पनीहरूले र धेरैजसो बिमितहरूले बीमा गरिहाल्थ्यो, दोस्रो बीमा फेरि गरिहाल्थ्यो, नयाँ बीमा, किनकि मेच्युरिटी अमाउन्ट उहाँलाई थाहा हुन्छ कि मलाई यति रकम आउनेछ र यति रकममा प्रिमियम रकम बीमा कम्पनीले घटाइदिन्छ र बाँकी मेच्युरिटी रकम दिइहाल्छ। त बिमितहरूलाई केही गाह्रो हुँदैन त्यो बेला, तर गाह्रो तब हुन्छ जब 2 वर्ष, 3 वर्ष या 4 वर्षपछि प्रिमियम तिर्ने सकेन भने बल्ल तल्ल त बीमा अवधिसम्म प्रिमियम रकम तिरेर बीमा मेच्योर गराइयो। अब त्यो मेच्योरिटी अमाउन्ट लिनको लागि पनि फेरि एउटा बीमा गर्नुपर्ने, त्यहाँ बिमितहरू एकदम रिसाउने गर्थ्यो र स्वाभाविक पनि छ, रिसाउने स्वाभाविक छ। मेच्योरिटीसम्म प्रिमियम रकम तिरिसकेपछि बीमा कम्पनीहरूले सजिलै रकम दिनुपर्ने नै, तर होइन, एउटा बीमा गर्नै पर्ने या बिमितको मृत्यु पश्चात हकवालालाई पनि एउटा बीमा गर्नुपर्ने, बल्ल मृत्यु दाबी रकम बीमा कम्पनीले दिने, यस्ता धेरै गुनासो भइराखेका थिए र यही गुनासोलाई ध्यानमा राख्दै बीमा प्राधिकरणले यही 2081 साल 9 महिना 9 गतेमा हरेक बीमा कम्पनीहरूलाई सख्त लिखित निर्देश दिइसकेका छन् कि अबदेखि भविष्यमा तपाई कुनै पनि बिमितलाई या हकवालालाई जबरजस्ती फोर्स गर्नु सक्नुहुन्न, दबाव दिनु सक्नुहुन्न, उहाँलाई जबरजस्ती बीमा गराउने प्रेसर दिनु सक्नुहुन्न, उहाँले पाउने रकममा 1 रुपियाँ पनि कटौती गर्ने नपाउने, सम्पूर्ण रकम सजिलै उहाँको खातामा ट्रान्सफर गर्नुपर्छ। यो निर्देश बीमा प्राधिकरणले बीमा कम्पनीहरूलाई दिइसकेका छन् र यही कारण छ अझै अहिले बीमा कम्पनीहरू एकदम झस्किराखेका छन्। झस्कियोस्, सही नियम हो बीमा प्राधिकरणको। बिमितहरूलाई या हकवालालाई सजिलै रकम पाउनु पर्ने नि, किन दोस्रो बीमा गराउनु किन जरुरी छ? यो त बिमितको इच्छा हो, हकवालाको इच्छा हो, फेरि बीमा गराउने या नगराउने। तर जबरजस्ती गर्नु भएन, प्रेसर दिनु भएन कि बीमा गर्नै पर्छ भनेर। त यो जो नियम बीमा कम्पनीमा थियो नि, यो आफू खुसी नियम, बीमा प्राधिकरणले बनाएको नियम होइन, आफू खुसी नियम। त यो आफू खुसी नियमलाई ब्रेक गर्दै अहिले बीमा प्राधिकरण एकदमै सख्त भएको छ। बीमा प्राधिकरणको यो नियमलाई म एकचोटि फेरि धन्यवाद दिन चाहन्छु। बधाई छ बीमा प्राधिकरणले यो नियम लानु भएको, धेरै धेरै बधाई छ।
यस्तै नियम बिमितको लागि साथसाथमा अभिकर्ताको लागि पनि यस्तै नियम तपाईँ पारित गर्दै गर्नुहोस्। हाम्रो फुल्ली सपोर्ट छ, बधाई छ, धेरै धेरै धन्यवाद छ बीमा प्राधिकरणलाई। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।